My dear class 10 second language Nepali group, अस्तिको पालि हामीले अगमसिंह गिरीको कवि परिचय गरिसकेका थियौँ। त्यसपछिको लाइभ इन्टरेक्टिभ क्लासमा मैले तिमीहरू सबैजनालाई काउन्सिलबाट दिएको रिभाइज सिलेबसको जानकारी मैले दिइसकेको छु र त्यो रिभाइज सिलेबस अनुसार कुन कुन कविताहरू र कुन कुन कविहरूको परिचय हामीले सिक्नुपर्ने, त्यो अनुसार म यो अनलाइन क्लास मार्फत तिमीहरूलाई कवि परिचय सिकाउन लागिरहेको छु। र सुरुमा अस्ति मृत्यु कामना केही मेरा कविताका कवि अगमसिंह गिरीको परिचय सकिएको थियो भने त्यसपछिको कविता गिर्मी शेर्पाको मन थियो, तर त्यो सिलेबसमा नभएको कारण हामी अर्को कविता गर्न लागिरहेका छौँ, बोली। बोली कविताको कवि हुनुहुन्छ कवि टेकध्वज जिम्बा। अब कवि टेकध्वज जिम्बाको आज हामी छोटो संक्षिप्त भनौँ होला, छोटो साहित्यिक परिचय गर्न लागिरहेका छौँ। कृपया राम्रोसँगले ध्यान दिने र बुझ्ने। अब कवि टेकध्वज जिम्बालाई आशा भनेर पनि भनिन्छ। यो चाहिँ कवि टेकध्वज जिम्बाले साहित्यिक कुन नामले चाहिँ नेपाली साहित्यमा उनी परिचित हुन चाहन्छन् भन्दा कवि टेकध्वज जिम्बा नेपाली साहित्य जगतमा आशा उपनामले परिचित हुन चाहन्छन् भन्ने कुरो बुझ्नु पर्यो। अब कवि टेकध्वज जिम्बाको जन्म 10 अक्टोबर 1949, यो मिति किताबमा पनि दिएको छ र 10 अक्टोबर 1949मा जन्मेका थिए भने उनको जन्मस्थान कहाँनिर जन्म भएको थियो त्यो पुस्तकमा दिएको देखिँदैन र मैले यहाँ लेखिदिएको छु दार्जिलिङ। उनको जन्म भएको थियो दार्जिलिङ 10 अक्टोबर 1949 भनेदेखि अब उनको संक्षिप्त साहित्यिक परिचय पहिले सुरु बुझ्नु। एउटा साहित्यिक परिचय हुन्छ, अर्को व्यक्तिगत परिचय हुन्छ कुनै पनि साहित्यकारको। तर हामीलाई चाहिएको, तिमीहरूलाई चाहिएको चाहिँ साहित्यिक परिचय हो। साहित्यिक परिचयमा विशेष ध्यान दिनुपर्ने कुरो चाहिँ जन्म, त्यसपछि जन्मस्थान, त्यसपछि कुन समयदेखि, कुन सालदेखि नेपाली साहित्यमा कलम चलाउन थालिएको, त्यसपछि नेपाली साहित्यमा कस्ता कस्ता कृतिहरू कविद्वारा लेखियो र कुन कुन कृतिहरूमा कुन कुन पुरस्कार कहिले कहिले प्राप्त गरे, त्यसपछि उनको मृत्यु र उनको साहित्यिक प्रकाशित पुस्तक आकारहरूको बारेमा हामीले सिक्नुपर्ने हुन्छ। र अब कवि टेकध्वज जिम्बाको छोटो साहित्यिक परिचय सुरु गर्न लागिरहेका छौँ किताबबाट। पहिले सुरु सन् 1970को दशकदेखि भनौँ होला, फ्रम 1970s decade, 1970 सालदेखि यता अब कवि टेकध्वज जिम्बाले नेपाली साहित्यमा आफ्नो कलम चलाउन थालिएको बुझिन्छ। निरन्तर कविता कलम चलाउने टेकध्वज जिम्बा भारतीय नेपाली साहित्यको प्रतिभावान सर्जक हुन्। सर्जक साहित्यमा कुनै पनि कुरो सृजना गर्ने, साहित्यमा कुनै पनि कृतिहरू दिने व्यक्ति। दार्जिलिङबाट प्रकाशित हुने अब नामहरू सुन्नु है, दियो, दियालो, पश्चिम बङ्गाल, वैशालु, अस्तित्व। फेरि पढ्दैछु, दियो, दियालो, पश्चिम बङ्गाल, वैशालु, अस्तित्व। यिनीहरू चाहिँ पत्रिकाहरूको नामहरू हुन्। जस्तो कि फर इक्जाम्पल आजभोलि हामी देख्छौँ हिमालय दर्पण, हिमाली बेला, प्रजाशक्ति, त्यस्तै प्रकारले धेरै पत्रिकाहरू जुन दैनिक रूपमा आइरहेको, छापिरहेको छ यस्तो पत्रिकाहरू। त्यस्तै प्रकारले 1970 सालतिर दार्जिलिङ भेगमा यो दियो, दियालो, पश्चिम बङ्गाल, वैशालु, अस्तित्व भन्ने नामको पत्रिकाहरू प्रकाशित हुने गर्थ्यो र यी पत्रिकाहरूमा कवि टेकध्वज जिम्बाका धेरै कविताहरू प्रकाशित हुन थालियो। यी पत्रिकाहरूमा उनका कविताहरू प्रकाशित भएदेखि नै उनी नेपाली साहित्यमा प्रवेश गरेको पाइन्छ, थाहा पाइन्छ। पत्रिकाहरूमा उनका धेरै कविताहरू प्रकाशित भएपछि उनी एक सफल, सक्सेसफुल, सफल कविको रूपमा परिचित बन्दै गए अनि दियालो पुरस्कार र भाइचन्द स्मृति पुरस्कारद्वारा विभूषित भए। मैले अघि सुरुमा भने, साहित्यिक परिचय लेख्नुपर्दा कुनै पनि साहित्यकार, कवि, लेखक, उपन्यासकार, कथाकार, निबन्धकार, उनीहरूको साहित्यिक परिचय लेख्नुपर्दा सुरुमा जन्म, मिति, साल र जन्मेको स्थान, त्यसपछि कहिलेदेखि, कुन समयदेखि नेपाली साहित्यमा कलम चलाउन थालिएको, त्यसपछि कुन कुन कृतिहरू कहाँबाट प्रकाशित हुन थाल्यो, यो मैले भनेको थिएँ। सोही प्रकारले अब 1900, अब जन्म भएको थियो यो सालमा, तर 1970 सालदेखि चाहिँ नेपाली साहित्यमा उनले कलम चलाउन थाले। उनको प्रथम विधा सुरु सुरुमा चाहिँ उनले कविताहरू प्रकाशित गर्न थाले अनि उनको कविताहरू दियालो, पश्चिम बङ्गाल, वैशालु, दियो, त्यसपछि अस्तित्व पत्रिकाहरूमा प्रकाशित भयो भनेर हामीले थाहा पाइसक्यौँ भनेदेखि अब त्यसपछिको यहाँनिर हेर्दै जाउँ। त्यसपछि उनले पुरस्कारहरू पाए। पुरस्कारहरू कुन कुन पाए भन्दा दियालो पुरस्कार पाए, त्यसपछि भाइचन्द स्मृति पुरस्कार, यी दुईवटा पुरस्कारहरू उनले पाए। उनका कविताहरू साना साना विषयलाई टिपेर लेखिएका हुनाले अत्यन्त सहज, एकदम ठुलो विषयहरू हुँदैन, सानो सानो विषय, जस्तो कि बोली यिनीहरू हामी पाउँछौँ। बोली एउटा सानो विषय हो जुन हामी दैनिक रूपमा बोलिरहन्छौँ, तर बोली हामी देख्दैनौँ, हामी सुन्छौँ। तर बोली नदेख्दा पनि बोलीको माध्यमद्वारा बोली सुनेर हामी कुनै पनि व्यक्तिको परिचय लिन सक्छौँ, परिचय बुझ्न सक्छौँ। यस्ता बोली चाहिँ अब साधारण सानो विषयवस्तु भयो, तर यो साधारण सानो विषयवस्तुमा पनि एकदमै संवेदनशील, सेन्सिटिभ, एकदम संवेदनशील मुख्य विषयहरू उनले हालेको हामी पाउँछौँ कवितामा। उनका कविताहरू साना साना विषयलाई टिपेर लेखिएको हुनाले अत्यन्त सहज कविद्वारा रचिएको, जस्तो यही बोली कविता पनि हामी कस्तो पाउँछौँ, एकदम सहज, सजिलो, सरल, सजिलै बुझ्न सकिने, सुन्दर, कोमल अनि सहृदय भावनाले भरिएका, सुन्दर भावनाहरूले भरेको, कोमल, एकदम कोमल भन्नाले सहजै मन छुने किसिमको, सहृदय, उसको भित्री हृदयबाट उत्पन्न भएको भावनाहरू कवितामा पाइन्छ भनेदेखि हार्दिकता प्रशस्त पाइन्छ। हार्दिकता, हृदयबाट उत्पन्न भएको उदार भावना, हृदयबाट उत्पन्न भएको उदार भावना, हार्दिकता उनका कविताहरूमा पाइँदो रहेछ। उनका केही कविताहरू बौद्ध दर्शनमा प्रभावित छन्। भन्नुको मतलब बौद्ध धर्ममाथि विश्वास राख्ने या त बौद्ध धर्मको सिद्धान्तले उनका कृतिहरूमा प्रकाशित पारिएको, उनीमाथि प्रभावित, उनी प्रभावित भएको यो हामी थाहा पाउँछौँ भनेदेखि अब यसरी सकियो किताबमा भएको परिचय। उनका प्रकाशित कृतिहरू छ यहाँनिर त्रिकोण कविता सङ्ग्रह, एक टुक्रा निलो आकाश कविता सङ्ग्रह, कुहिरो कुहिरो र सहर कविता सङ्ग्रह, पहरा पहरामा फुलेर यो कवितै सङ्ग्रह भयो। त्यसपछि जुन अस्ताएको बिहान कविता सङ्ग्रह, कलेक्सन अफ पोएम्स भनेको, त्यसपछि पर्खिरहौँला त्यो पनि कलेक्सन अफ पोएम्स, त्यसपछि लगाम कविता सङ्ग्रह, त्यो पनि म हुँ सुजाता कविता सङ्ग्रह। भन्नु मतलब सबै यो कविता सङ्ग्रह कृतिहरू उनका हुन्। यिनीहरूमध्ये तिमीहरूलाई जुन चाहिँ सजिलो लाग्छ, जुन कृति सजिलै हिज्जेसहित, शुद्ध हिज्जेसहित तिमीहरूलाई लेख्न सजिलो हुन्छ, ती तीनवटा कृतिहरूको नाम तिमीहरूले याद गर्नै पर्यो यतिबाट। अब यति चाहिँ किताबबाट भनेदेखि अब फाल्तु अब अलिकति व्यक्तिगत परिचय। कवि टेकध्वज जिम्बा दार्जिलिङमा जन्मेका हुन् भनेर हामीले थाहा पाइसक्यौँ। 1970 सालदेखि यता कलम चलाउन थालिएको भनेर पनि थाहा पायौँ।
यो पश्चिम बङ्गाल यी पत्रिकाहरूमा उनको कविताहरू प्रकाशित भएको त्यो पनि थाहा पायौँ भनेदेखि भाइचन्द पुरस्कार, दियालो पुरस्कार पाएको भनेर पनि थाहा पायौँ। अब उनको व्यक्तिगत जीवनमा चाहिँ धेरैभन्दा धेरै समय उनले केमा बिताए भनेर भन्दाखेरि पश्चिम बङ्गाल सरकार अधीनस्थ पर्यटन विभाग, भनौँ मतलब Tourism Department, Government of West Bengal, यो पर्यटन विभागमा उनले 42 वर्ष, 42 इयर्स, 42 वर्ष काम गरे र 42 वर्ष काम गरेपछि उनी 5 तारिक, नोभेम्बर 5 तारिक 2009 सालमा, 5th November 2009 मा चाहिँ उनी कामबाट अवकाश ग्रहण गरे। भन्नु मतलब he is retired from tourism department on 5th November 2009. अब त्यहाँसम्म मैले तिमीहरूलाई बताइदिएँ। आफ्नो काममा व्यस्त हुँदाहुँदै पनि नेपाली साहित्यको सेवा गर्न उनी सधैँ तत्पर रहन्थे। यतिसम्म कवि टेक जिम्बाको कवि परिचय। अब अर्को पालि अर्को कविताको कवि परिचय लिएर हामी अघि बढ्नेछौँ। त्यति बेलासम्मको लागि राम्रोसितले कवि परिचयहरू पढ्ने, दिएको भिडियो राम्रोसितले हेर्ने र नबुझेको कुनै पनि कुरो छ भनेदेखि at any time without any hesitation you can give me a call so that I can help you out to understand more better way. Okay, thank you.